जाडो छ, हिउँ परेको छ।
खै मलाई दिएको कता राख्यो? यस्तो गाह्रो छ, डबल
जाडो छ, जाडो जाडो। केही छैन। ल, यो सबैजनाले जाडो भरेर हिउँ परेर यसरी चाहिँ खोइ के मैले केही बोक्नु पर्दैन। हामी हिउँ परेको छ, हामी हिउँमा छौँ अहिले। हिउँ परिरहेको बेलामा कतिको देखिएको छ यहाँ देखिन्छ, देखाएको छैन, हामीले आँखाले त्यो देखाएको छ, क्यामेराले कतिको पक्रेको छ त्यसलाई। यसरी हिउँ परेको देख्न सकिन्छ। क्राइडल माउन्टेन जाने क्रममा हामी यहाँ यसो चिया कफी खानलाई यहाँ पसेको छौँ।
यही हो, राख्नु, यसरी नै राख्नु। ए ग्लोभ्स चाहिँ चाहिन्छ।
आज हिउँ परेर धेरै जाडो भएको अवस्था।
के हो यो चाहिँ? हिट रिटेन गर्ने चिज चाहिँ होला, रिटेन गरिराख्नु 100 तातिसकेपछि।
त्यस्तो होला क्या, त्यो हिट बनाउने चिज त्यहाँभित्र के राखे होला।
एयर एक्टिभेटेड वार्म वाटर
यो हातको कनेक्सन लिएको हो कि टच भएर
म चाहिँ खुट्टामा राख्छु। मिल्दो रहेछ। Hand, feet and body.
Pack गरेर फाल्नै पर्छ जस्तो फालिदिने।
कफी खाएको अवस्था। अब एकछिनमा यो बानाना पनि छान्ने भन्ने।
त्यही जस्तो लाग्यो मलाई। ऊ त्यहाँ पारी छ नि एउटा हट, त्यही हो जस्तो लाग्यो।
गएर हेरेर आउने हो।
होइन, निस्किने अवस्था।
तर निमेश यार, अहिले त्यो मात्रै हुन्छ यार, 12 बज्न लागिसक्यो। किन त्यो खानेकुराको टेन्सन नलिउँ भन्छु कि म अहिले। आएर मजाले खाउँला नि, किन?
फेरि हिउँ पर्न थाल्यो। अन्य चिजहरू फर्केपछि अन्य चिजहरू खान्छु। आज चाहिँ यो आलु,
पख्नु है, मैले के ल्याएको छु भनेदेखि
गाडी
ब्रिन्जल, चिउरा।
यस्ता बिगाएर गर्ने कसो होला?
घाम लाग्यो,
ए त्यहाँ पनि त्यो लक
घाम लाग्यो, घाम लाग्यो।
खोइ नानीले खाएको त
यसरी चाहिँ हिउँ परेको अवस्था।
के कसो?
यो सबै ठाउँमा यो चाहिँ पहिले राति परेको हिउँको होला, अरू ठाउँमा पग्लेछ। जहाँ जहाँ नपग्लेको त्यो यस्तो अवस्था टाढा टाढा देखिरहेछ। Visitor centre, Tasmania Parks and Wildlife Service. ल, visitor centre. Cradle Mountain shuttle bus service. A shuttle bus ticket is required to board the bus. Park passes will not be accepted in. ल, यस्तो यस्तो लेखेको छ। अब हामी बसको लागि प्रतीक्षामा, या प्रतीक्षालय होला यो। हामी यहाँ बसेका छौँ, बस्छौँ एकछिन यहाँ बसेँ, यहाँ आउँछ लिन होला हामीलाई सायद। पानी परिरहेछ बाहिर, हिउँ पानी। यहाँ कोठाभित्र अँध्यारो अँध्यारो छ। बस उतातिर बसेको। जाडो, अत्यधिक जाडो, अत्यधिक जाडो। ल बुढी, खै कहाँ हो तिमी?
है बुढा, बुढी यहाँ ल, यहाँ छ बुढी, ल ल बुढी, बुढा र बुढी।
तिम्रो त अनुहारै चिन्दैन। ल, अनुहारै नचिन्ने बुढी।
पनि यहाँ छौँ।
यहाँ नानीहरू, यहाँनिर अर्को छोरा र नानी पनि भेट भएछ।
यहाँ आउनुहुनेछ।
हामीलाई कति खुसी लाग्छ आज, साह्रै रमाइलो भएछ।
हाम्रो
म त आउन सक्दिनँ भन्ने सोचिरहेको थिएँ, घाम लागेपछि आयो। यहाँ आएपछि चिसो भए पनि रमाइलो भयो।
यहाँ आएर हिउँ पऱ्यो, यहाँ आएर हिउँ पऱ्यो, पानी पऱ्यो।
बाँकी नै छ, अझै बाँकी छ रमाइलो गर्न।
अझै रमाइलो गर्ने बाँकी छ, त्यहाँ पुग्नै बाँकी छ अहिले। ल,
मेरो चाहिँ फर्स्ट स्नो एक्सपिरियन्स हो होइन, it's gonna be fun.
Fun fun fun.
Thank you, thank you. यो हिउँ पर्न थाल्यो।
माउन्टेन सटल। हिउँ पर्यो, हिउँ परिरहेछ है, हिउँ परिरहेछ। अब हाम्रो बस पनि आइसक्यो। ल हिउँ परिरहेको छ, हाम्रो बस आइसक्यो। हिउँ परेको अवस्था यसरी हिउँ परिरहेको छ। ए अगाडि बस्ने? हुन्छ हुन्छ हुन्छ,
हामी बस्ने है यहाँ। ल
मिल्छ त होला नि।
हुन्छ,
के सिट नम्बर दिएको छ कि के छ नि हामीलाई?
छैन छैन,
सिट नम्बर दिए हुन्छ? ए
फेरि उठ्नु पर्ला है।
निम्न त पछाडि गएर बस्छु त फेरि। ए अँ मिल्दैन मिल्दैन अरे, लु
नबस्ने
मिल्दैन अरे क्या यहाँ। ओहो यहाँ कस्तो भयो।
टेबल सोधेको
5 bus stops get you to and from the national park while you're here. Up next we have the Ranger Station and Interpretation Centre.
हामी Cradle mountain जानलाई bus चढेको है, bus यहाँको tourist bus.
Then we're on to Snake Hill, then Running Creek, then finally all the way to Dove Lake. The full trip to Dove Lake will take us around 20 minutes one way, and the buses are running fairly frequently throughout the day, every 10 or 15 minutes.
बस्यो बसमा गयो।
The very last bus will be leaving Dove Lake this afternoon at 4 p.m. That's the one not to miss, so plan your day accordingly.
लामो होला क्या बाटो, त्यही भएर चाहिँ
I'll let you know when we're coming up to the stops, and if you could please just give me a nice loud shout if you'd like to hop out, that would be great.
selfie गरेर सबैले सेल्फी गरेर
I just ask that you please don't eat on the bus while you're here. It is only a short trip into the park, and as I'm the one that cleans it at the end of the day, it would be very much appreciated. Please make sure you do take care on all tracks and boardwalks today, as plenty of areas will be very slippery.
गजब।
If we do, that's a 45-minute return trip through the forest where you can see two sets of waterfalls.
ऊ त्यहाँ फुर्र आयो, आयो फुर्र फुर्र आयो, आयो। त्यहाँ नदेखेको तर यहाँ त्यो आउँछ नि, हाम्रो क्यामेरामा नदेखेको पनि आइरहेछ,
आइरहेछ।
आइहाल्यो।
ल हिउँ
ऊ साइडको देखाउँ, आयो भुर्र आइरहेछ,
हिउँ परेको देखिन्छ कि देखिँदैन यहाँबाट गाइस?
देखिरहेछ, ए देखिरहेछ, अँ देखिरहेछ देखिरहेछ, जुम गर्नु न
म बस भित्रबाट विन्ड स्क्रिनबाट चाहिँ होइन, वाइन्ड स्क्रिनबाट चाहिँ मैले खिचेको हो। यो देखिया हुनुपर्ने जस्तो लाग्छ मलाई, अनि मैले जुम गरेको छु। यसरी हिउँ परेको छ, बसको वाइन्ड स्क्रिनबाट खिचेको।
है।
यसरी हिउँ परेको हिउँको सिनहरू यसरी देख्न सकिन्छ गाइज।
दामी।
फ्रेन्ड्स,
अझ धेरै जाडोमा त यो ड्याम्म पहाड भित्र हो जम्मै ठाउँ। उरुरुरु हावा पनि सँगसँगै छ, उडेको न उडेको भुर्र कपास जस्तो उडिरहेको छ उहाँ, जुनकिरी जस्तै छ, देखिरहेको छु मैले।
हिउँ परेको देखिन्छ कि देखिँदैन गाइज हेर्नु होला है।
ऊ भुर्र भुर्र भयो भयो, अगाडिकै राम्रो आयो, अगाडि धेरै आयो।
अगाडिको राम्रो आउँदो रहेछ।
अब त्यहाँ अगाडि जानु न।
स्नोफल,
ब्याकग्राउन्ड राम्रो आउने ठाउँमा खिचौँ।
स्नोफल सब भिजिरहेको छ, लुगाहरू सबै सेतै भइसक्यो, सेतो भइसक्यो गाइज, सबैजनाको लुगा सेतै भइसक्यो, मेरो अनुहार पनि।
कालो त्यस्तै।
ल गुड जब। ए ल मेरो यहाँ सकिन्छ। ल हामी हाई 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 है हाम्रो ग्रुप हिउँ खेल्दै हिउँ परेको बेलामा यसरी चाहिँ हिँडिरहेको छौँ गाइज। अनुहारमा पनि परेछ कि हिउँ, मैले त हेर्नु पाएको छैन। यो सानो चाहिँ स्क्रिनमा केही देखिँदैन अहिले। यो मजाले यहाँ पो देखिँदो रहेछ त, ब्ल्याकमा ब्ल्याकमा ए हिउँ परेको देखिँदो रहेछ।
ब्ल्याकमा हो मजाले।
अरे गाइज रमाइलो भएको छ है हामीलाई त।
यति नै खिच्नुहुन्छ माथि माथि खिच्नु न, अब हिउँ कति खिच्नु, उता खिच्नु न, अब उता खिच्नु स्टप हुनु न, कति कसो खिच्दै हिँड्नु न अब। ल बिचरा मेरो छोरीले खिच्न नपाएर
खिच खिच खिच, खै म बोकिदिन्छु बरु त्यो।
होइन। ल ल बेबी हिँडेको सानो बेबी बाफरे, म हिँड्न सकेको। ल बेबी कति राम्रो छ हिँडेको बेबी।
खै निमेश कता? ए स्नोफल स्नोफल।
नानी समुद्रको छेउमा यहाँ
कता गयो खै साथीहरू चाहिँ? खै निमेशहरू खै? खै त तिमी कता देखिँदैन?
बेसी है थाल यहाँसम्म आउला।
है है ल मेरो बुढी यहाँ समुद्रको किनारमा उभिएको छ है गाइज। ल यहाँ समुद्र छ, त्यहाँ हिमालय छ, कस्तो सङ्गम, कति राम्रो।
यता कोही हजुर जताततै हिउँ
यो समुद्र है, अब यता हिमाल छ।
कति राम्रो दुईजना यता खस्नु।
ल हेर्नुहोस् समुद्र। ल ल
म त मास्क नलाइकन बस्न नसक्ने भएँ हजुर। मास्क लगाएर मात्रै मेरो नाक बच्ने भयो, न त नाकै झर्ला जस्तो छ। आहा ल पहाडको छेउछेउ उता यता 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 घुम्नु।
ल भयो भयो, घुमाउनै पर्दैन कतैतिर। ल ल भयो,
आँखामा पऱ्यो बाबु, थिचिदियो ल।
ल यता यता कता हिँडेको फेरि? आयो त होला नि, कस्तो आयो के थाहा भयो। क्या हो?
आयो
ए 30 मिनट वक यहाँबाट पनि छ होइन? यहीँबाट सजिलो
ल के भयो के भयो?
लाग्छ।
छोपेको
के छ
कान छोपेको कान छोपेको मास्क लगाएको अनि के नाक पनि त बचाउनु पऱ्यो नि तपाईँलाई जस्तो हो त ड्याडी।
काम छ
ओढाइरहेछु बाबु, हिँड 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 बाबु, अगाडि अगाडि हिँड त, म ओढाइदिरहेको छु।
मम्मीले ओढाइरहेको छ।
छाता ओरेर आइसलाई छेकेर, आइस छेकेर छाता वरिपरि घुम्न हिँडेको।
ल
एउटा लिउँ न त है, राम्रो आउँछ।
राम्रो आउँछ जस्तो लागेको छ मलाई।
अँ हो नि, अहिले किन हाइटमा देख्यो नि त, टक्कै देख्यो ल।
हाइटमा ठ्याक्कै देखिन्छ।
यहाँबाट पनि दामी फोटो आउने रहेछ।
निमेश खिच अनि ड्याडी मम्मीसँग खिच नि।
यो एबीमा छ,
मलाई के हुन्छ त्यो नै आइरहेको छैन क्या अहिले, कन्फिडेन्टै आइरहेको छैन म्यानुअलमा खिच्नु।
म्यानुअलले गर न।
के हो त?
त्यहाँबाट सबै देख्छ अरे आस्था, अझ देख्छ अरे त्यहाँबाट।
अझ माथि अझ देख्छ अरे, अझ पुरा हाइटको नजिकै हुन्छ।
अनि यता चाहिँ घुम्दा होइन, अनि स्नोहरू सबै आउने गरी सुनमा पखाइ सरप्राइज। ఏం పర్లేదు.
भन्नु लास्ट एउटा
आइस झरेर चिसो भएर
कता हिँडेको छाता ओढेर
केला चाहिएको भन्ने।
हिउँ परेर
हेर्न आएको।
क्राडिल माउन्टेन घुम्न आएको, हिउँ खेल्न आएको।
By the heart.
गजबले हावा चलेको छ, यहाँ हेर्न सकिन्छ। हावाको आवाज पनि कस्तो आइरहेछ। हिउँ त देख्न नै सक्नुहुन्छ, जताततै हिउँ हिउँ। मैले त के भन्ने र होइन, यहाँ छँदैछ। रमाइलो भएको छ, जे भए पनि रमाइलो भएको छ। हामी नेपालको मान्छे नेपालमा पनि हिउँ पर्छ, तर हामी अस्ट्रेलियामा आएर अस्ट्रेलियाको टास्मेनिया स्टेटमा। ल यहाँ हावा बेसरी आएको, ल यसरी हावा आएको छ है गाइस। हेर्नुहोस्, Doveleck boat shed 5 minute look. हावा चलेको आवाज पनि सुन्नुहोस्, आवाज पनि सुनिरहेको छ। यसरी हावा बेसरी चलेको अवस्था हो है। हो हावा बेसरी चलेको अवस्था। ल यो हावाको फिलिङ हेर्नु, फिलिङ ल हेर्नुहोस्, हावा चलेको फिलिङ हेर्नुहोस्। हाय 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 हाय। ल यसरी हामी चाहिँ यसरी हिँड्दैछौँ र यहाँ फोटो सेसन पनि भइरहेछ होइन, फोटो सेसन भइरहेछ भने यतातिर हिउँ परेको यसरी देख्न सकिन्छ। हावा चलेको देख्न सकिन्छ गाइस, आवाज पनि सुन्न सकिन्छ। यस्तो बेसरी हावा चलेछ। समुद्र प्लस माउन्टेन, हिमालयको सङ्गम स्थल, पहाड हिमाल तराई भने जस्तै। के छाता? ल हाम्रो गिरीश बाबुको श्रीमतीजीले बनाउनु भएको यो यसरी यहाँ हिउँको चाहिँ है यो बिल्डिङ, यो हट, HUT hot, hot भने झुपडी। यहाँभित्र गएर बसेको अवस्था। मेरो छोरा बुहारी, के अरे मेरो छोरा, मेरो बुढी र निरीश बाबु र उनको श्रीमती। अब म यसरी देखाइन्छु यहाँ हिउँको अवस्था, यो उसमा परेको हिउँ यसरी परेको छ। यहाँबाट घर यसरी पहाड यसरी देखिन्छ है गाइज। अब हामी हटभित्र प्रवेश गऱ्यौँ, यो हटभित्र प्रवेश गऱ्यौँ।
चिसो
ओइ अन्धकार हटभित्र त।
न्यानो परेको ठाउँ, न्यानो भएर बसेको।
यहाँ हामी समुद्रको किनारमा हटमा छौँ है। समुद्र यही, यो हटभित्र समुद्र छ, यो हटभित्र यो समुद्र है।
एकछिन
ल हेर्नुहोस् गाइज, देख्नुभयो नि त, यो समुद्र हटभित्र चाहिँ समुद्र छ।
पानी ओताउनको लागि
एक किसिमको त
ल हटभित्र छौँ हामी गाइज।
नेगेटिभ गरेको
.
तिमीले त त्यस्तो लिन्छु होला भन्ठानेको थिएँ मैले।
हँ?
मलाई टोपीको सुनौला
.
रेडी भयो ड्याडीले किन्नु चाहिँ।
के भयो? ओ गुड जब। पिङ खेलेको। अनि यो हटभित्र आएर समुद्र किनारमा, यो हटभित्रै समुद्र छ अनि त्यहीँ पिङ खेल्ने।
रहेछ झुलले पनि के यहाँ हाम्रै झुलो बनाइदियो।
बा घरको डिजाइन।
सही बनाएको जस्तो।
हँ?
त्यहाँ हाम्रो
मैले यहाँ भिडियो खिचिसकेको छु त। आस्था उहाँको के अरे? आस्था? ए आस्था है, ए आस्था नानुले बनाएको है अघि त्यो।
बनाए जस्तो गरेर हातले छोएर। ए लु न, म पनि त्यहाँ छोटो जस्तो।
भने रेकर्डिङ अडियो। ल यो आस्था नानी हाम्रो चाहिँ निरिस बाबुको श्रीमती।
केही मन पर्दैन मलाई।
अब यहाँ यसरी चाहिँ अब के खाऊ?
गाजर खाऊ, बसेर आनन्दले हावा खाऊ। आनन्दले चुट्टा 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 चुप्पा उली उली चुप्पा उली।
हिउँबाट बनाएको यसले चाहिँ गाजर खाइरहेछ। यो आस्था नानीले बनाएको है, आस्था नानुले। ल गाइज, अब हामीहरू चाहिँ हेरिसक्यो, सिनहरू हेरिसक्यो, हामीले सिनहरू हेरिसकेको अवस्था। अब हामी फर्किने क्रममा यहाँ फोटो सुटिङ भइरहेको अवस्था।
सबै भिज्यो मेरो।
रिटर्निङ है, हामी रिटर्निङ।
मेरो पुरा भिजेको छ। कस्तो डिजाइन होला खतरा भनेपछि
भित्र भित्र हेर्नु न एकछिन, यहाँबाट त्यहाँबाट उता निस्किने मिल्छ नि होइन?
ल हामी हिँड्यौँ है, बसमा चढेर फर्किन लाग्यो फेरि।
धमाधम सबैजना हामी सबै एउटा ग्रुपको टिम भएर आयो, आनन्दले घुमेर आयो।
हेलो बुढी, अनि के छ हालखबर? आज कहाँ पुगेर आइयो?
अब आइसको पहाड घुमेर आएको, स्नोफल छोएर आएको। अब थकाइ लाग्यो, चिसो भयो।
हिउँ परेको, हिउँ।
अब खानेकुराहरू यहाँ ल्याएको छ, अब तताउने
अब खाने। अघि पनि अघि चाहिँ साधन अलिअलि खाएर गएको थियौँ भने।
Thank you हामी घुम्नु पाएकोमा।
हटमा बसेको छ हामी, हटमा हट। ल हाम्रो भोजन आउँदै गरेको अवस्था। निमेश, आस्था र निरिस बाबुले गाडी लिएर यहाँसम्म गाडी लिएर आउनुभयो। गाडी उहाँले पर राखेको थियो अलि पार्किङमा। यहाँसम्म गाडी लिएर आउनुभयो। यहाँबाट चाहिँ हामीहरू भोजन पोर्टेबल चुलो, पोर्टेबल चुलो यो चाहिँ यसरी चाहिँ यात्रा गर्दाखेरि काम लाग्ने रहेछ। यो ग्यास हो, यही हो ग्यास फिट गर्ने है। चुलोमा ग्यास फिट हुँदै गरेको अवस्था।
लु हेर्नुहोस्, ग्यास यसरी बल्यो है।
कस्तो काइदा तल।
ल गाइस।
ए, कसरी राखेको? खै ग्यास कहाँ राख्यो बाबु?
यहाँ।
ए अँ, त्यहाँ।
म तल हेरेर।
यो यस्तो गरे पनि।
अब हाम्रो चाहिँ यहाँ घरदेखि बनाएर ल्याउनु भएको आस्था नानुले त्यसलाई हामी तताउँदैछौँ। यो बच्चा चुलो, बच्चा चुलोमा खाना बनाइरहेको अवस्था, तताइरहेको, पकाइरहेको होइन, तताइरहेको अवस्था।
त्यसमा राम्रो हुन्छ।
खाना चाहिँ घरमै बनाएर ल्याएको। चिकन छोइला।
तताउनु भन्न मन लाग्यो मलाई चाहिँ खाँदै
हो र।
आलु र तामा हजुर छेपारोलाई जामा, यो हामीले तताएको यहाँ।
आलु तताएपछि चाहिँ राखिदिन्छ
यहीँ छौँ, यहीँ छौँ, एकैचोटि।
ल, नेवारी भोज जस्तै गरी हामी चाहिँ
यहाँ छ है यो।
यसरी हामी चाहिँ चिकन छोइला, आलु साँधेको, अनि बिकाजी भुजिया, चिउरा, अनि यो आलु तामा चना।
बस्दैन त है सबैजना। सबैजना।
यहाँ चिल्ली छ रहेछ है निमेसेर।
पकाएर ल्याएको यहाँ तताएको मात्रै।
त्यो ल्याउनु त।
अहिले थप्नु यो तामा दियो एउटा।
तिमीलाई अट्छ सबैजना?
बस्नु त।
त्यहाँ बसे पनि हुन्छ।
यहाँ बस्नु।
चिसो भइहाल्छ फेरि।